सामान्यतया चाहिँ बजेट हरेक वर्ष आउने कोणबाट मात्रै हेर्दै गर्दाखेरि सरकारले त्यो दायित्व पुरा गरेको छ। तर यो बजेटलाई हेर्दै गर्दा तीनवटा चाहिँ पृष्ठभूमिमा हेर्नुपर्छ कि अहिलेको सरकारले ल्याउने बजेट विगतमा कम्युनिस्ट पार्टीकै सरकार या नेपाली कङ्ग्रेसको सरकार भएको बेला, अस्थिरताको बेला, निर्वाचन गराउनु पर्ने दायित्वको बेला या हिंसाबाट मुलुकलाई शान्तिमा लिएर जाने बेला, गणतन्त्र कार्यान्वयन गर्ने बेला सरकारहरू आउने बित्तिकै गइहाल्ने हतारो भएको जस्तो कालखण्डको बेलाको बजेट हो त भन्दा सरकार हो त भन्दा होइन। सरकार त स्थिर छ, 5 वर्षका लागि आएको छ र 5 वर्षलाई आएको सरकारले अनुकूल वातावरण बनेको बेला, संविधान बनेको, शान्ति स्थापना भएको, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन भएको, स्थिर सरकार बनेको, त्यो स्थिर सरकारसँग दुई तिहाई मत भएको यो बेलामा यो सरकारले ल्याउने बजेट यो कामचलाउ प्रकृतिको जस्तो बजेट भयो। पहिलो कुरो यो उचित भएन। दोस्रो, यो बजेटलाई मूल्याङ्कन गर्दै गर्दाखेरि एमाले र माओवादीले निर्वाचनको बेलामा वितरण गरेको सपनासँग तुलना गरेर हेर्नुपर्छ। निर्वाचनमा सपना वायुपङ्खी घोडाको दिने र बजेट ल्याउँदै गर्दा चाहिँ बैलगाडा चढेर जाने खालको ल्याएको अवस्था छ। त्यसले गर्दै गर्दाखेरि यो बजेट त्यो सपनाको छेउमा तुलना गर्दै गर्दा यो अत्यन्त कमजोर छ। तेस्रो, यो बजेट बनाउँदै गर्दाखेरि अघिल्लो वर्ष एउटा बजेट यो सरकारले गुजारेको छ। एक वर्षको बिचमा गरिएका काम कति भएका छन्, कुन रूपमा भएका छन्, गर्ने सम्भावना सङ्केत के देखिएको छ, त्यसको जगमा हेर्ने हो भने यो बजेट कार्यान्वयन हुन सक्ने क्षमता कम भएको सरकारले लिएर आएको, लोकप्रिय बनाउने भन्ने नाममा लोकहितभन्दा बाहिर भएको, विकास बजेटका लागि केवल 26%, एक चौथाइ बजेट मात्रै विनियोजन गरिएको र त्यो पनि कार्यान्वयन हुन सक्छ भन्ने कुरा अघिल्लो वर्षको तुलनामा हेर्दै गर्दा हुन नसक्ने खालको देखिन्छ। जस्तो कि त्यसमा एउटा उदाहरण मात्रै दिन्छु म। तपाईँको अघिल्लो वर्ष 3 अरब 10 करोड रुपियाँ के का लागि छुट्याएको थियो भने प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि। हामी काङ्ग्रेसजनले पनि त्यस बेला स्वागत गऱ्यौँ। पार्टीको फेसबुक पेजमा गएर खोज्नुभयो भने प्रवक्ताले हस्ताक्षर गरेको यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ स्वागतयोग्य छ भनेर हामीले उल्लेख गरेका थियौँ। तर त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमले 5 लाखलाई जागिर दिने भनेकोमा 500लाई पनि जागिर दिएको सिंहदरबार लिस्ट जारी गर्न सक्दैन। चितवनको 5जनाले मात्रै हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको कारण 5जना चितवनकोले जागिर पायौँ भनेर भन्ने अवस्था छैन। अहिले त्यो कार्यक्रमको लागि 5 अरब रुपियाँ विनियोजन गरिएको छ र विनियोजन गर्दै गर्दाखेरि फेरि 5 लाखको सपना भनिएको छ। र सपना देख्ने कुरो गलत होइन, तर सपनालाई कार्यान्वयन गर्ने ल्याकतको हिसाबले हेर्ने हो भने यो बजेट फेरि तपाईँको चाहिँ खुला हावामा चाहिँ महल खडा गर्न खोजेको जस्तो देखिन्छ।
जस्तो अहिले जुन सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल विधेयक छ, यसको सर्वत्र टीका टिप्पणीहरू भइराखेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब सरकारले के बिर्सिन मिल्दैन थियो भने आज प्राप्त भएको उपलब्धि राजनैतिक दलहरूको नेतृत्वमा प्राप्त भयो, तर त्यसलाई प्राप्त गर्नका लागि कर्मचारीले पनि, शिक्षकले पनि, प्राध्यापकहरूले पनि, सामान्य नागरिकले पनि, उद्योगपतिले पनि, श्रमिकले पनि, अनि तपाईँको चाहिँ मिडियाकर्मीले पनि सबैको योगदानबाट प्राप्त भएको उपलब्धि हो। मिडिया काउन्सिल विधेयक मार्फत पत्रकारको शिरमा तरबार झुन्ड्याउँदै गर्दाखेरि हामीले भन्यौँ यो त पञ्चायत व्यवस्था जस्तो हो। सरकारको भनाइ छ पञ्चायत व्यवस्थामा त पित्तलको तरबार पो झुन्ड्याएको थियो, यो त सुनको तरबार हो भनेर भनिएको छ। प्रश्न सुनको होस् या पित्तलको होस्, तरबारले दिने चोटको कुरा हुन्छ। त्यस हिसाबले यो अत्यन्त गलत छ। सरकारले बिर्सेको छ यो चाहिँ कसैले हामीले चाहिँ मिडियालाई कृपा गरेर चाहिँ दिएको चिज हो, हामी खोज्छौँ भनेर। सरकारले तातो पानी खनाउँदैमा पत्रकारिता क्षेत्रको प्रेस स्वतन्त्रताको घर डढ्नेवाला छैन। सरकारले गलत गरेको छ। मिडिया काउन्सिल विधेयक फिर्ता गर्नुपर्छ र सरकारले प्रेसलाई नियमन गर्नका लागि लोकतान्त्रिक मुलुकहरूमा के हुन्छ भन्दा प्रेसले जे जथाभावी लेख्न पाउँछ पाउँदैन, जथाभावी लेख्ने कुरालाई रोक्नुपर्छ रोक्नुपर्छ। तर रोक्ने विधि भनेको सरकारले चलाउने डन्डा होइन। प्रेस काउन्सिल आफैले पत्रकारहरूको सहभागितामा आचार संहिता बनाउँछ। आफ्ना लागि बनाएको आचार संहिता हामी आफैले पालना गऱ्यौँ कि गरेनौँ भनेर समीक्षा हुन्छ। त्यसलाई पालना गरिएन भने त्यसमा कारवाही गर्ने निश्चित प्रक्रिया हुन्छ। तर सरकार आफूले जुन डन्डा चलाउने प्रयत्न गरेको छ, प्रेस काउन्सिललाई चाहिँ सञ्चार मन्त्रालयको लाचार छाया जस्तो बनाउने जुन प्रयत्न गरिएको छ यो गलत छ। यदि प्रेस स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने प्रयत्न गरियो भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन। अधिनायकवाद उन्मुख भनेर सरकार भन्ने कुरोलाई पुष्टि गर्ने कर्म मात्रै यसले गरेको छ।
अब जुन अहिले काङ्ग्रेसले सुरु गरेको एक महिने जागरण अभियान छ, यसको अन्तिम अन्तिममा आइसकेको छ। यो एक महिनाभित्र के पाउनुभयो काङ्ग्रेसको र त्यसपछि अब यो एक महिनापछि के के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब जागरण अभियानको यो पहिलो चरण मात्रै पुरा भएको छ। वैशाख 25बाट जेठ 25 अब टुङ्गिने क्रममा छ। दोस्रो चरण फेरि हाम्रो भदौको 24मा सुरु भएर असोजको 10 गते दोस्रो चरण हुन्छ। तेस्रो चरण असोज 7 गतेसम्म दोस्रो चरण हुन्छ। तेस्रो चरण पुसको 7 गते सुरु भएर पुसको 16 गते मेलमिलाप दिवसका दिन टुङ्गिन्छ।
र अहिले पहिलो चरणले कम्तीमा बहस सिर्जना गरेको छ कि कार्यक्रमको स्वरूप बदलाव गर्ने, आसन ग्रहण घटाउने, वक्ता घटाउने, ठुला ठुला मालाको संस्कृतिहरू घटाउने। हेर्दै गर्दाखेरि के होला, आसन ग्रहण घटायो, वक्ता घटाए, ब्याज नलाउने अरे, यो के को परिवर्तन हो भने तर परिवर्तन ठुलो ठुलो परिवर्तनको नेतृत्व गरेको नेपाली काँग्रेस पार्टीले सानो सानो सुधारको नेतृत्व पनि आफूले गर्न सुरु गर्यो। यसलाई स्पिरिटमा बुझ्नुपर्छ, यो सुधारको प्रारम्भ हो। नेपाल देशले ठुल्ठुलो परिवर्तन अब गर्न जरुरी छैन, तर हामीले ठुल्ठुलो परिवर्तन यो देशमा गऱ्यौँ, सानो सानो सुधार गरेनौँ। त्यो सुधार गर्ने कोही अर्को दल आउला र नेतृत्व लिएर जाला भनेर लिएर गएनन्। हामीले नै त्यसको ठुलो परिवर्तन गर्ने दलले नै सानो सानो सुधारको नेतृत्व गर्ने क्रम पनि, परिवर्तनको नेतृत्व गर्ने क्रम पनि सुरु भएको छ। यो जागरण अभियान मार्फत 77 जिल्लामा चाहिँ प्रतिनिधिहरू पुग्नु भएको छ। अहिलेसम्म केन्द्रमा प्राप्त भएको विवरण अनुसार लगभग 80-85% चाहिँ गाउँ तहसम्म कार्यक्रमहरू भएका छन्। गाउँपालिका, नगरपालिकामा कतिपय ठाउँमा अलि ढिलो भयो होला, कतिपय ठाउँमा अलिक छिटो भयो होला, कतिपय ठाउँ अलिक बढी व्यवस्थित भयो होला, कतिपय ठाउँ अलिक कमी कमजोरी भयो होला। तर त्यसका बावजुद पनि जागरण अभियान मार्फत चाहिँ काङ्ग्रेस चाहिँ गाउँमा जान थालेको, कङ्ग्रेस पार्टीले विगतमा भन्दा बढी संवाद गर्न थालेको, काङ्ग्रेस पार्टीले आफ्नो कुरोलाई राम्रोसँग सम्प्रेषण गर्न थालेको, आफूले विगतमा गरेका राम्रा कामहरू सुनाउन थालेको, हामीले राम्रोसँग गरेको कुरालाई बजारमा ब्रान्डिङ गर्न नसकेको कारण पनि चुनाव हारेका हौँ। काङ्ग्रेस किन हार्यो भन्दा काम नगरेर हारेको होइन, गरेको कामलाई सार्वजनिक रूपमा ब्रान्डिङ गर्ने, त्यसलाई प्रचार गर्ने, बजार प्रवर्धन जुन भन्छ त्यो गर्न नसकेको कारण हारेको। अहिले यो कुराको मात्रा बढेको छ। पार्टीका साथी र पार्टीकै साथीको बिचमा, पार्टी र नागरिक पङ्क्तिको बिचमा एक खालको संवाद विकसित भएको छ। यसको अर्थ यसैले नै एकदमै काङ्ग्रेस रूपान्तरित भइहाल्यो, काङ्ग्रेस एकदमै अब आधुनिक भइहाल्यो भन्ने होइन। तर कम्तीमा कोही बिरामी मान्छे चाहिँ कहीँ सुतिरहेको छ अस्पतालमा भने ऊ अन्तिममा ठिक भएर हिँड्नु अगाडि अन्तिम ट्याब्लेटको भूमिका होला। तर सुरुवातको पहिलो ट्याब्लेटले केही नगर्ने होइन, त्यो पहिलो ट्याब्लेट खाँदैमा मान्छे ठिक हुँदैन, तर पहिलो ट्याब्लेटको भूमिका पनि समग्र ऊ रूप ठिक भएर हिँड्दै गर्दाखेरि पहिलो ट्याब्लेटको पनि भूमिका हुन्छ। काङ्ग्रेसको रूपान्तरणको लागि जागरण अभियान पनि एउटा ट्याब्लेट जस्तै हो। अनि यसले यो मार्फत चाहिँ नेपाली काँग्रेस पार्टीले एउटा गति लिएको छ। काङ्ग्रेसको गाडी स्टार्ट भएको छ। हिजो ड्राइभरहरू मात्रै कुदिरहेको दृश्य देखिन्थ्यो, अब गाडी चाहिँ स्टार्ट भएको छ। दोस्रो चरणमा पुग्दै गर्दा त्यो गाडी हाइवेमा आइपुग्छ र तेस्रो चरणमा पुग्दै गर्दा त्यसले एउटा गति लिन्छ। त्यस हिसाबले नेपाली काँग्रेस पार्टीको जागरण अभियान अत्यन्तै सफल भएको छ। यद्यपि यसको बारेमा डिटेल समीक्षा 25 गतेका साँझ चाहिँ र 26 गते साँझभित्रमा चाहिँ देशभरिबाट 77 जिल्लाबाट पार्टी केन्द्रीय कार्यालयमा हाम्रो एउटा टिम छ। त्यो टिमले कुन जिल्लामा कति गाउँमा कार्यक्रम भयो, कुन जिल्लामा कुन रूपमा भयो, कतिको सहभागिता भयो, यो डिटेल विवरण आउँछ र 77 जिल्लाको विवरणसहितको हामी मिडिया प्रेस कन्फरेन्स मार्फत चाहिँ हामी त्यसलाई फेरि
जागरणको अभियानमा यहाँहरूले आम जनता, आम कार्यकर्तामा चाहिँ के पाउनुभयो भित्री
अब आम नागरिक पङ्क्तिमा चाहिँ काङ्ग्रेसलाई अझै रूपान्तरण गरौँ, काङ्ग्रेस चाहिँ अझै बलियो भएर आओस्, काङ्ग्रेसले नागरिकको बाणी अझै बोलेर आओस्, काङ्ग्रेसभित्र अझै एकता वृद्धि भएर जाओस्, काङ्ग्रेसले आधुनिक स्वरूप विकास गरेर जाओस् भन्ने खालको मनोविज्ञान हामीले पाएका छौँ। कैयौँ जिल्लामा चाहिँ हामीले दिएको मत गलत ठाउँमा दिएछौँ। काङ्ग्रेस रूपान्तरित भएर आयो भने यो काङ्ग्रेस नै हो देशलाई सम्हाल्ने, काङ्ग्रेस नै हो सङ्घीयतालाई सुरक्षित गर्ने, काङ्ग्रेसकै हातमा लोकतन्त्रको भविष्य सुरक्षित हुन सक्छ, काङ्ग्रेसले नै बिस्तारै बिस्तारै अगाडि बढेर समृद्धिको यात्रालाई पुरा गर्न सक्छ भन्ने खालको आम भावना पनि आम नागरिक पङ्क्तिमा देखिएको छ। त्यो कुरा जागरण अभियान मार्फत आएको छ।
हस्।
हस्।